आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाई अहिले हेर्दै हुनुहुन्छ भिलेज अनलाइन युट्युब च्यानल। यो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद। राम्बेनि दोभान मादी नगरपालिका वार्ड नं. 6 मा रहेको राम्बेनि दोभान माया र पिलुवाको सङ्गम स्थलमा अवस्थित छ। मादी नगरपालिकाको प्रवेशको मूल ढोकाको रूपमा यस दोभानलाई लिन सकिन्छ, जसमा पक्की मोटरेबल पुल पनि निर्माण भइसकेको छ। मादी नगरपालिकाको सबैभन्दा होचो भूभागको रूपमा मानिएको यो क्षेत्र समुद्र सतहदेखि 500 मिटर उचाइमा अवस्थित छ। यो मादी, चैनपुर र धर्मदेवी तीनवटा नगरपालिकाको सङ्गम स्थलको रूपमा पनि रहेको छ। कोशी राजमार्गको छेउमा रहेको यो स्थल धार्मिक र पर्यटनका दृष्टिकोणले महत्त्वपूर्ण क्षेत्र पनि मानिएको छ, किनकि यसै क्षेत्रमा दुईवटा हाइड्रो पावर सञ्चालनमा छन् र सङ्गम स्थलको नजिकै अति आकर्षक र पुरानो राम मन्दिर पनि रहिआएको छ। राम मन्दिर पहिला नेपाल एकीकरणका ताका पूर्वीय राजा रजौटाहरूले निर्माण गर्न लगाएको भन्ने इतिहास पाइन्छ, तर यकिन मिति भने कहीँ कतै पाइएको छैन। तेलिया इँटाको प्रयोग गरी बनाइएको आकर्षक मन्दिर केही वर्ष अगाडि जीर्णोद्धार गरी सुन्दर बनाइएको छ। राम मन्दिरसँगै शिव मन्दिर पनि रहेको छ। धेरै वर्ष अगाडि मन्दिरको छानामा उम्रिएको पिपल अहिले बडेमानको भई मन्दिरको स्वरूप नै बिगारिदिएको छ। सानो ढोका, भत्किएको गारो अनि भित्र ढुङ्गाका प्रतिमाहरू मात्र रहेका छन्। राम मन्दिर परिसर घेराबारा र गेट निर्माण गर्ने र पेटी वरिपरि टायल छापेर परिसर अत्यन्तै आकर्षक पनि बनाइएको छ। हरेक वर्ष रामनवमीका अवसरमा भव्य मेला समेत यस मन्दिरमा लाग्ने गर्दछ। मादी, चैनपुर, धर्मदेवी, पाँचकफन, खाँदबारी, भोजपुर, धनकुटा, तेह्रथुम लगायतका ठाउँहरूबाट भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। 2060 को दशकसम्म स्थानीय देवानहरूको संरक्षणमा रहेको उक्त मन्दिर अहिले संस्कृति पर्यटन मन्त्रालय अन्तर्गत पुरातत्व विभागले जीर्णोद्धार गरेपछि आकर्षक बनेको छ। यो मन्दिर प्रचार प्रसार गरी धार्मिक पर्यटकको गन्तव्यको रूपमा रहन सक्ने सम्भावना पनि देखिन्छ। मन्दिरभित्र राम, सीता र हनुमानको मूर्ति पनि स्थापना गरिएको छ, जुन भव्य र आकर्षक छ। मन्दिर वरिपरि बनाइएका सुन्दर बुट्टादार इँटाहरूले निर्माण गरिएको मन्दिर अत्यन्तै पुरानो र भक्तपुरे शैलीमा निर्माण गरिएको देखिन्छ, जुन अत्यन्तै सुन्दर र आकर्षक पनि रहेको छ। मन्दिर परिसरमा ठुलठुला आँपका वृक्षहरू रोपिएका छन्, रहेका छन्, जुन धेरै ठुलठुला आँपहरू बनेका छन् र मन्दिर परिसरको बाहिरपट्टि सडक, मादी नगरपालिका प्रवेशको सडक छ, जुन सडक हुँदै ओखरबोटे बजारसम्म 10 किलोमिटरको यात्रा गर्न सकिन्छ र मन्दिरकै छेउमा केही घरहरू, पसल र चिया पसल, क्यान्टिनहरू, होटलहरू सञ्चालनमा छन्। अस्थायी टहराका रूपमा निर्माण गरिएका केही घरहरू पनि वरिपरि रहेका छन्, जहाँ हामीले सामान्य चिया नास्ताको रूपमा पनि प्रयोग गर्न सक्दछौँ। यो हो राम सीता मन्दिर भित्र रहेको राम र सीताको मूर्ति। ढोकाबाट प्रवेश गरिसकेपछि हामीले भव्य यो मूर्ति देख्न पाउँदछौँ। यो मूर्ति पनि अत्यन्तै सुन्दर र आकर्षक रहेको छ। यो सामग्री अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। यो सामग्री तपाईलाई कस्तो लाग्यो लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। कमेन्टमा सल्लाह सुझाव पनि दिन भने अवश्य पनि नभुल्नुहोला। धन्यवाद।